अनि हामीले गीतहरू गाइसक्यौँ, अनि हामीले सबै कुराहरू हामीले गरिसक्यौँ, अनि हामीले गवाई पनि सुनेका छौँ। हाम्रो दीपक ब्रदरबाट कस्तो शक्तिशाली गवाई हामीले सुन्यौँ, अनि परमेश्वरको अनुग्रह चाहिँ कति रहेछ हाम्रो जीवनमा भनेर चाहिँ उहाँको जीवनबाट पनि हामीले आज यस बिहानै सिक्न पायौँ। अनि उहाँको गवाई सुन्दै गर्दाखेरि चाहिँ सिरिङ सिरिङ भइरहेको थियो मलाई, होइन? किन भन्दा म त्यही ठाउँमा भएको भए त म कस्तो हुन्थ्यो होला भनेर क्या एकचोटि आफूलाई राखेर पनि सोच्ने गर्नुपर्छ कसैले गवाई भनिरहेको बेलामा। अनि त्यसै राख्दाखेरि चाहिँ मैले आफैलाई राख्दाखेरि चाहिँ म धेरै आङ सिरिङ सिरिङ भइरहेको थियो। अनि आजको वचन पनि हामीले फिलिपीको पत्रबाट हेर्दैछौँ, त्यस्तै त्यस्तै है। अनि पावलले चाहिँ कैदमा हुँदाखेरि उसले लेखेको पत्रबाट नै हामी हेर्दैछौँ। अनि कैदमा हुँदा कस्तो हुँदो रहेछ भनेर हामीलाई दीपक ब्रदरले भन्नुभयो। 14 दिनको उहाँको बसाइबाट चाहिँ उहाँले आफ्नो अनुभव भन्नुहुँदाखेरि कति गाह्रो हुँदो रहेछ, कस्तो अनुभव हुँदो रहेछ भनेर हामीले सुन्यौँ। अनि पावलले पनि यो पत्र चाहिँ कैदमा हुने बेला नै लेख्नुभएको पत्र थियो है त। हुन्छ, हामी सुरु गर्नुभन्दा अगाडि छोटो प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर प्रभु, हामीले तपाईँलाई धन्यवाद चढाउन चाहन्छौँ। अनि हामीले फिलिपीको पत्रबाट यस बिहान हेर्दैछौँ। प्रभु, तपाईँ मध्यस्थकर्ता भइकन हामीलाई सिकाउनुहोस्। प्रभु, हाम्रा ज्ञानहरू सीमित छन्, तर तपाईँको ज्ञानद्वारा परमेश्वर पिता प्रभु तपाईँ आज हामीसँग बोल्नुभएको होस्। प्रभु, तपाईँको हस्तक्षेप तपाईँले पूर्ण रूपमा लिनुभएको होस्। ख्रीष्ट येशूको उच्च पवित्र नाममा, आमेन। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा भएर हामी यो खण्डलाई हामी गर्नेछौँ। अनि तपाईँहरूको बाइबल छ भने फिलिपीको पत्र 1:1-11 सम्म हामी हेर्नेछौँ। तपाईँले बाइबल ल्याउन छुटाउनु भएको छ भने यहाँ अगाडि पनि छ, तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ। सायद सानो पर्छ होला कतिजनालाई यो लेखेको कुरा चाहिँ, त्यसै कारणले चाहिँ तपाईँहरूले आफ्नै बाइबल हेर्नुभयो भने अझ सजिलो हुन्छ है। पाउनुभयो सबैजनाले फिलिपीको पत्र 1:1-11? ल, 1, 2, 3। ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिप्पीमा भएका बिशपहरू र डिकनहरूका साथै सब सन्तहरूलाई, परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्दसाथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पूरा गर्नुहुनेछ। तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरूका सबैका निम्ति गर्दछु। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन् झन् प्रशस्त हुँदै जाओस्। यस हेतुले कि जे उत्तम छ सो तिमीहरू टुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण होऊ। आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ। अनि हामीले यहाँनिर पढेका छौँ। अनि अहिले चाहिँ हामीले चाहिँ अब फिलिपीको पत्रबाट तपाईँहरूलाई निरन्तर रूपले हामी प्रचार गर्दै लैजानेछौँ। अनि आज एक अर्को हप्ता हामी त्यसपछिको खण्डहरू पढ्ने भएको हुनाले तपाईँहरूले पनि घरमा चाहिँ पढ्दै गर्नुभयो भने अझ तपाईँहरूलाई सजिलो हुन्छ है। ल, हामी परिचयतर्फ जाउँ। जब यो पत्र लेखियो तब पावल र तिमोथी रोम सहरको झ्यालखानामा थिए। यो पत्र त्यही भित्रबाट लेखिएको थियो। यो पत्र विशेष गरी फिलिप्पी सहरमा भएका विश्वासीहरू अथवा अगुवाहरू र डिकनहरूलाई लेखिएको थियो। फिलिप्पी माकेडोनियाको एउटा प्रमुख सहर थियो। धेरै जस्तो रोमीहरू त्यहाँ बसेको हुनाले चाहिँ त्यसलाई एउटा उपनिवेशको रूपमा पनि राखियो। उपनिवेश भनेको के होला भन्दाखेरि चाहिँ कुनै एक शक्तिशाली र सबै पक्षले सम्पन्न राष्ट्रले चाहिँ आफ्नो सीमाभन्दा बाहिरको अर्को क्षेत्र वा देशलाई नियन्त्रणमा लिएर राजनीतिक, आर्थिक र सामाजिक रूपमा शासन गर्ने क्षेत्रलाई चाहिँ सामान्य रूपमा बुझाउँछ। तर यहाँनिर चाहिँ केही समयको निम्ति बनाएको बस्ती जसमा नागरिकको पूर्ण अधिकार थिएन, हैन, त्यस्तो प्रकारले चाहिँ यहाँनिर उपनिवेश बनाइएको थियो भनेर चाहिँ परिचयले भन्दछ। अनि पावलको दोस्रो प्रचार यात्रामा चाहिँ उनी फिलिपीमा पुगेका थिए, किनकि जब तिनी चाहिँ त्रोआस भन्ने ठाउँमा थिए तब माकेडोनियाको एउटा व्यक्तिले चाहिँ आएर हामीलाई सहायता गरिदिनुहोस् भनेर चाहिँ पावलको दर्शनमा उसले सपनामा देखेको कारणले चाहिँ उनीहरू चाहिँ त्यहाँनिर पुगेको थियो। अनि यो नै पहिलो पटक चाहिँ युरोप राष्ट्रमा चाहिँ सुसमाचार पुगेको चाहिँ पहिलो पटक थियो, है। अनि फिलिपीको पत्रलाई चाहिँ अर्को के पनि भनिन्छ भन्दाखेरि सबैभन्दा खुसीको पत्र भनेर पनि चिनिन्छ। किन भन्दाखेरि चाहिँ किनकि यसले बारम्बार आनन्दको विषयमा बोल्दछ र लगभग, हैन, मैले भेटाएअनुसार चाहिँ 16 पटकसम्म चाहिँ आनन्द अथवा आनन्द गर भन्ने शब्दको प्रयोग भएको चाहिँ भेटाउन सकिन्छ। र आनन्दलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ फरक फरक रूपले चाहिँ कसरी आनन्द मनाउने, कस्तो अवस्थामा आनन्द मनाउने भन्ने कुरालाई चाहिँ यहाँनिर राखेको हामी पाउँदछौँ। तर आज चाहिँ हामी कतिबाट हेर्ने भनेको छु मैले, 1:1-11 सम्म हामी हेर्नेछौँ। अनि मैले शीर्षक ल्याएको छु, क्रिस्चियन जीवन चाहिँ आनन्द र विश्वासको यात्रा हो। के हो रे? क्रिस्चियन जीवन चाहिँ आनन्द र विश्वासको यात्रा हो। मेरो विषय चाहिँ यो छ, शीर्षक चाहिँ। अनि क्रिस्चियन जीवन चाहिँ कुनै धर्मको अभ्यास होइन। हामीले पहिलो कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ क्रिस्चियन जीवन कुनै धर्मको चाहिँ के होइन रे, अभ्यास होइन। यो त आनन्द, प्रेम र आत्मिकी वृद्धिको यात्रा हो। के के को हो रे? आनन्द, प्रेम र आत्मिकी वृद्धिको यात्रा हो। हामीले परिचयमा पनि हेऱ्यौँ कि यो पत्र पावलले आफै कैदमा हुँदाखेरि लेखेका थिए, तर पनि यसमा हामीले निराशको शब्द भेट्दैनौँ। यस्तो दुःख लाग्यो भन्ने शब्द चाहिँ हामी यहाँ भेट्दैनौँ, तर आनन्दले भरिएका शब्दहरू भेट्छौँ। यसबाट हामीले के सिक्न सक्छौँ भन्दा साँचो आनन्द परिस्थितिले होइन, तर ख्रीष्टसँगको सम्बन्धमा आधारित हुन्छ भन्ने कुरा चाहिँ हामीले पहिलो झलकबाट नै अलिकति देख्न सक्छौँ। आजको बिहानी हामी यही विषयमा तीनवटा बुँदा, जम्मा हामी कतिवटा बुँदा हेर्नेछौँ, तीनवटा बुँदाबाट पावल र फिलिप्पीको मण्डलीले हामीलाई के सिकाउन खोजेको छ भनी हाम्रो जीवनलाई र परमेश्वरले दिनुभएको वचनलाई हामी तुलनात्मक रूपमा सुन्नेछौँ र मनन गर्नेछौँ। क्रिस्चियन जीवन अनुग्रह र सहभागिताको जीवन हो। हाम्रो जीवन चाहिँ, विश्वासी जीवन चाहिँ क्रिस्चियन अथवा अनुग्रहको जीवन हो र अनुग्रह सँगसँगै हामीहरू चाहिँ सहभागी हुनुपर्छ है भन्ने चाहिँ हाम्रो जीवन हो। यहाँनिर पावलले सुरुमै सम्बोधन गर्दै गर्नुहुँदाखेरि के लेख्नु भएको छ भन्दाखेरि परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति भन्ने शब्दको प्रयोग गर्नुभएको छ। अनुग्रह अनि शान्ति शब्दको उहाँले प्रयोग गर्नुभएको छ। पावलले यो पत्रलाई चाहिँ सुरु गर्नु हुँदाखेरि चाहिँ सरल भाषामा हामीलाई अनुग्रह बिना चाहिँ उद्धार सम्भव छैन र शान्ति बिना आत्मिकी जीवनमा स्थिरता आउन सक्दैन भन्ने सङ्केत चाहिँ यसले दिइरहेको छ। सुरुमै के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अनुग्रह बिना उद्धार छैन, हैन, अनि शान्ति बिना चाहिँ जीवनमा स्थिरता आउँदैन विश्वासी जीवनमा भन्ने कुराको चाहिँ यहाँ सङ्केत गर्नुभएको छ। किनकि फिलिप्पीको विश्वासीहरूले सुसमाचारमा साथ दिएका थिए, उनीहरूले हरेक प्रकारको सेवामा सहभागी भएका थिए र आफूले सक्ने जति सहयोग पावललाई गरेका थिए। पद 3 देखि 5 सम्म तपाईँले यदि हेर्नुभयो भने, तपाईँसँग बाइबल छ भने यो वचन सुन्दै गर्दाखेरि तपाईँले हेर्नुहोस्, त्यहाँनिर हामीले हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ सहभागी भएको कुराहरू, सहायता गरेको कुराहरू, समर्थनका कुराहरू त्यहाँनिर गरिएको छ, है। अनि पावलले चाहिँ अनि यही भन्न खोज्दै हुनुहुन्छ कि हामीहरू चाहिँ सहभागी हुनुपर्छ, होइन? क्रिस्चियन जीवन चाहिँ अनुग्रह पाएर आनन्द ढुक्क भएर मात्रै बस्ने होइन, तर त्यहाँनिर चाहिँ के हुनुपर्छ त? सहभागिता हुनुपर्छ। तपाईँको पनि के हुनु पर्यो र त्यहाँ योगदान हुनु पर्यो। अनि त्यो योगदान दिएको कारणले चाहिँ पावल चाहिँ एकदम आनन्द भएर, पत्र लेख्दैछन्। अनि हामीले पनि आज यो सिक्न जरुरी छ कि विश्वासी जीवन चाहिँ एक्लो जीवन होइन। तपाईँलाई लाग्ला कतिपय समयमा म एक्लै फाइट गर्छु, मेरो लागि म एक्लै लड्छु भन्ने, होइन? हामीलाई आउँछ नि, कहिले आउँदैन, जीवनमा आउँछ नि, म त कसैले पनि सुन्दैन, म त एक्लै गर्ने हो भन्ने जस्तो लाग्छ होला कतिपय समयमा। तर यहाँनिर पावलले हामीलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि एक्लो जीवन होइन विश्वासी जीवन चाहिँ। गलाती 6:2 कसैले पढिदिनुहोस् त। गलाती 6:2 छिट्टो भेट्नेहरूले ठुलो स्वरमा पढिदिनु होला। गलाती 6:2 एकचोटि के लेखेको छ हामी हेर्नेछौँ।
एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर।
एउटाले अर्काको के गर्नु भनेको छ त्यहाँ? भार उठाऊ र ख्रीष्टको के गर भनेको छ? व्यवस्था पुरा गर भनेको छ। तिमीहरू एक्लै भार उठाऊ, एक्लै हिँड भनेको छ त्यहाँ? छैन। एउटाले अर्कालाई सहायता गर, सहभागी हौ एकअर्काको जीवनमा भनेर चाहिँ त्यहाँनिर गलातीको पत्र लेख्दै गर्नुहुँदाखेरि उहाँले भन्नुभएको छ र ख्रीष्टको व्यवस्था पुरा गर। ख्रीष्टको व्यवस्था एकअर्कालाई प्रेम गर्ने कुराहरू, एकअर्कालाई वास्ता गर्ने कुराहरू चाहिँ तिमीहरूले पुरा गर भनेर त्यहाँ भन्नुभएको छ। अनि यो कहिले पनि हाम्रो चाहिँ एक्लो यात्रा होइन, किनकि हामी पनि फिलिपीहरू जस्तो प्रार्थनामा, सेवामा र सुसमाचारमा सहभागी हुन बोलाएका छौँ। उहाँमा रहेका दिनहरूले हृदयमा सधैँ आनन्द दिन्छ है। किनभने जब जब हामीहरू एक्लै पर्दछौँ हामीलाई कस्तो गाह्रो हुन्छ। अनि बाइबलले पनि भन्दछ दुईजना चाहिँ एकजनाभन्दा असल हो है। अनि यसले चाहिँ विवाहको कुरालाई मात्रै देखाएको होइन, सहभागिताका कुराहरू, पार्टनरसिपको कुराहरू, मित्रताका कुराहरूलाई पनि यसले चाहिँ देखाउँदछ, होइन? अनि तपाईँ अनि हामीलाई चाहिँ सहयोग चाहिने व्यक्तिहरू हो र हामी अरूलाई पनि सहयोग गर्न सक्ने व्यक्तिहरू, हामी त्यसरी नै बनाइएका छौँ। हामी एक्लै गर्न सक्दैनौँ, हामीले एक्लै गर्ने कुराहरू केही केही होलान्, तर हामी विश्वासको यात्रामा हिँड्दै गर्दाखेरि, आफ्नो आत्मिकी जीवन बलियो बनाउँदै गर्दाखेरि हामीले अरूलाई पनि वास्ता गर्नुपर्छ, अरूलाई पनि हामीले उठाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर गरिएको छ। हामी दोस्रो कुरामा जानेछौँ, परमेश्वरले सुरु गर्नुभएको काम पुरा गर्नुहुन्छ। हामी एक्लो छैनौँ, होइन? हामीले भर्खर के सिक्यौँ, यो चाहिँ हाम्रो एक्लो यात्रा होइन। तर अनि अब हामी दोस्रो पदमा के सिक्दैछौँ भन्दाखेरि चाहिँ उहाँले जब कुरा सुरु गर्नुहुन्छ अथवा कुनै काम सुरु गर्नुहुन्छ, उहाँले चाहिँ त्यो के गर्नुहुन्छ अरे? पुरा गर्नुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँ आत्मिकी जीवनमा एक्लो हुनुहुन्न, तपाईँ शारीरिक जीवनमा एक्लो हुनुहुन्न। तपाईँलाई लागेको हुनसक्छ म एक्लै छु भनेर, किनभने कतिपय समयहरूमा हामी आफूले आफूलाई एक्लो बनाइरहेको कारण है। तर तपाईँ अनि मसँग जब ख्रीष्ट हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ र म कहिले पनि एक्लो हुन सक्दैनौँ र हामी चाहिँ सबैजना चाहिँ सहभागी हुनुपर्ने व्यक्तित्व भएको मान्छेहरू हौँ। र दोस्रो बुँदा हामी सिक्नेछौँ, परमेश्वरले सुरु गर्नुभएको काम चाहिँ अवश्य पनि पुरा गर्नुहुन्छ है। अनि जसरी तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, यहाँनिर लेखिएको छ, हामीले भर्खरै फिलिपीको पत्र हेर्दै गर्दाखेरि हामीले त्यहाँ पाएका थियौँ कि जसरी मलाई यो दृढ विश्वास छ कि जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टका दिनमा त्यो पुरा गर्नुहुनेछ भनेर चाहिँ यहाँनिर लेखिएको हामी देख्दछौँ। अनि यो पद चाहिँ विश्वासी जीवनको लागि चाहिँ एउटा कस्तो अरे ठुलो आशाको पद हो कि अथवा आधार हो। तपाईँ अनि मेरो विश्वासी जीवनको आधार चाहिँ उहाँले के गर्नुहुन्छ त? परमेश्वरले आफ्नो काम पुरा गर्नुहुन्छ भन्ने चाहिँ सबैभन्दा ठुलो आशाको आधार हो। किनकि हामी शरीरमा भएको कारणले कहिले कसो हामी कमजोर हुन्छौँ, होइन, असफल पनि हुन्छौँ, हामी निराश पनि हुन्छौँ। र हामीले जहिले पनि एउटा कुरा चाहिँ याद राखिराख्नुपर्छ कि उद्धार हाम्रो मानवीय शक्ति होइन, यो त परमेश्वरको काम हो। हामी निराश हुन्छौँ अनि हामी सबै गर्न सक्छौँ भनेर कहिलेकाहीँ हामी आँट गर्दछौँ अनि लागि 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 पर्दछौँ। अनि मैले चाहिँ प्रार्थना गरेँ भने, ओहो मैले त यस्तो गरेँ भने उस्तो गरेँ भने पो मैले उद्धार अनि मुक्ति पाउँछु कि, म चाहिँ एकदमै स्वर्ग पो पुगिहाल्छु कि, होइन? त्यस्तो गर्ने कुरा चाहिँ कतिपय समयहरूमा हामी लागि पर्दछौँ भन्न खोजिरहेको चाहिँ हामी मरिमेट्न खोज्दछौँ कि त्यस्तो कुराहरूको लागि। तर यो चाहिँ केमा मात्रै सम्भव छ भनेको छ त? परमेश्वरमा मात्रै सम्भव छ। मानवीय काम होइन, मानवले गर्ने त आज्ञाकारिता हो, परमेश्वरलाई देखाउने आज्ञाकारिता।
तपाईँ अनि मैले देखाउने आज्ञाकारिता, तर उद्धार अनि मुक्ति चाहिँ दिनुहुने चाहिँ केवल परमेश्वरको काम हो। उहाँले नै निर्णय गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ है, किनकि उहाँले मात्र हामीलाई उद्धार दिनुहुन्छ, उहाँले मात्र हामीलाई परिवर्तन गर्नुहुन्छ र उहाँले मात्र हामीलाई अन्तसम्म स्थिर राख्न सहायता गर्न सक्नुहुन्छ। उहाँले हामीलाई कहिल्यै त्याग्नुहुन्न, उहाँले कहिले पनि अधुरो काम गर्नुहुन्न। उहाँले तपाईँ अनि मेरो जीवनमा जे योजना राख्नुहुन्छ त्यो अवश्य पुरा गर्नुहुन्छ है। अनि हामीहरूलाई लाग्छ हामी आफै परिवर्तन भएको जस्तो, हामी आफैले नै हामी राम्रो हुँदै आएको जस्तो, हामी आफ्नै शक्तिले चाहिँ परिवर्तन भइरहेको जस्तो, अनि हामी आफैले प्र्याक्टिस गरेको कारणले चाहिँ राम्रो भइरहेको जस्तो हामीलाई लाग्छ। तर तपाईँ अनि मलाई यो कुरा थाहा छ, जबसम्म परमेश्वरले यो हृदयमा बोल्नुहुन्न, जबसम्म परमेश्वरले यो मस्तिष्कमा ज्ञान भर्नुहुन्न नि, हामी त्यो गर्न सक्दैनौँ। हाम्रो हातमा केही पनि छैन। यदि तपाईँले कसैलाई सुसमाचार सुनाउनुहुन्छ भनेदेखि नि त्यो हृदयमा हामीले गर्ने एउटा आज्ञाकारिताको काम हो, तर उहाँले हृदयमा बोलेर मात्रै त्यहाँनिर मान्छे परिवर्तन हुन्छ। तपाईँ अनि मैले यो कुरा याद राख्नुपर्छ। हाम्रो सामर्थ्यमा चाहिँ हामीले कोसिस गर्ने, हामीले आज्ञाकारिता, हामीले एकदम परमेश्वरको आज्ञालाई पुरा त गर्ने हो, तर त्यहाँनिर काम परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले जहिले पनि याद राख्नुपर्छ। अनि एकचोटि परमेश्वरले जब यो गर भन्नुहुन्छ, जब उहाँले आज्ञा दिनुहुन्छ, त्यसमा चाहिँ परमेश्वरले आफ्नो अधुरोपन छोड्नुहुन्न, उहाँले बिर्सनुहुन्न, उहाँले आफ्नो भेडाहरूलाई, आफ्नो बगाललाई कहिले पनि बिर्सनुहुन्न र परमेश्वरको सामर्थ्यमा उहाँले आफ्नो काम, उहाँको बाहुबलीमा, आफ्नो सार्वभौमिकतामा चाहिँ उहाँले चाहिँ आफ्नो कामलाई पुरा गर्नुहुन्छ। अनि तपाईँहरू म विश्वासी क्रिस्चियन जीवन हिँड्दै गर्दाखेरि हामीले आनन्द मनाउन जरुरी छ कि हामीसँग चाहिँ त्यस्तो परिवर्तन, ठुलै परिवर्तन ल्याउने शक्ति हामीसँग छैन, तर जति शक्ति छ, जति परिवर्तन आउनुपर्छ त्यो चाहिँ परमेश्वरमा मात्रै छ भनेर हामीले चाहिँ बुझ्नुपर्छ। तेस्रो हामी हेरौँ, क्रिस्चियन जीवन प्रेम र आत्मिक वृद्धिको जीवन हो। अनि हामीले जब हेर्दछौँ भने यहाँनिर मलाई एउटा दुईटा शब्दहरू एकदम राम्रो लागेको थियो है। अनि त्यो चाहिँ हो अन्तर्दृष्टि, धार्मिकताका फलले तिमीहरू, यो ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन् झन् प्रशस्त हुँदै जाओस् भन्ने यहाँनिर लेखिएको छ। र धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ भनेर चाहिँ जब तपाईँले पद 7 देखि 11 सम्म हेर्नुहुन्छ तपाईँले त्यहाँनिर पाउनुहुन्छ है। अनि यहाँनिर चाहिँ पावलले चाहिँ एउटा प्रेमलाई चाहिँ भावनात्मक रूपमा मात्रै उहाँले प्रस्तुत गर्नुभएको छैन। भावनात्मक रूपमा गुवा गुवा रोएर मात्रै माया गर्ने होइन, अनि म तिमीलाई माया गर्छु भने भने गर्ने, भने भने गर्ने, त्यस्तो पनि होइन। यहाँ चाहिँ प्रेमलाई चाहिँ नि पावलले कस्तो राम्रोसँगले यहाँ के भन्नुभएको छ भने चाहिँ ज्ञान र अन्तर्दृष्टिमा भन्नुभएको छ क्या। तिमीहरूको प्रेम चाहिँ झन् झन् प्रशस्त हुँदै जाओस् भन्नुभएको छ। त्यो भनेको के हो? तपाईँ भावना त छ, हामी सबैमा भावना छ, हामीमा विभिन्न प्रकारको भावना छ, अनि त्यो भावनामध्ये एउटा चाहिँ हाम्रो प्रेम हो। अनि पवित्र आत्माको फलमध्ये एउटा के हो त? प्रेम पनि हो है। अनि जब हामीले विचार गर्दछौँ नि, कसैलाई माया गर्नु चाहिँ ज्ञानमा गर्नुपर्दो रहेछ, अन्तर्दृष्टिमा गर्नुपर्दो रहेछ। ज्ञान भनेको के हो? परमेश्वरले दिनुहुने ज्ञान, सही र गलत छुट्याउन सक्ने ज्ञान, राम्रो र नराम्रो छुट्याउन सक्ने ज्ञान। के तपाईँले प्रेम गर्नुभएको कुरामा तपाईँ परमेश्वरको अधीनमा रहेर, परमेश्वरमा रहेर तपाईँले कसैलाई प्रेम देखाउँदै हुनुहुन्छ कि तपाईँसँग भावना पोखिएर तपाईँ प्रेम देखाउँदै हुनुहुन्छ है? विश्वासी जीवनमा कतै तपाईँको प्रेम भावनामा मात्रै सीमित त छैन, कतै मेरो प्रेम चाहिँ भावनामा मात्रै सीमित त छैन। भावना परिवर्तन भइरहने कुरा हो है। हामीले सम्झिनुपर्छ, भावना परिवर्तन भइरहने कुरा हो। तर जब हाम्रो प्रेम चाहिँ ज्ञान र अन्तर्दृष्टिमा हुन्छ नि, त्यो चाहिँ झन् झन् प्रशस्त हुँदै जान्छ, झन् झन् बढ्दै जान्छ परमेश्वरको ज्ञानमा। किनभने अन्तर्दृष्टिले, परमेश्वरले दिनुहुने ज्ञानले चाहिँ नि हाम्रो अज्ञानताहरू मेटाउँछ, हाम्रो मिसअन्डरस्ट्यान्डिङहरूलाई मेटाउँछ। अनि परमेश्वरले जे ठिक हो त्यही देख्न चाहिँ उहाँले सहायता गर्नुहुन्छ। तपाईँ अनि म प्रेमलाई कहिले कसो एकदमै लाइटली पनि लिइरहेका हुन्छौँ, मन परेको पनि प्रेम भनिरहेका हुन्छौँ, होइन? तर त्यसमा परमेश्वरले छुट्याउनु भएको ज्ञान छ कि छैन, सही छ कि छैन, अनि त्यसमा त साँच्चीकै परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, होइन? अनि तपाईँको विवेकले चाहिँ त्यसलाई के भनिरहेको छ पनि तपाईँले छुट्याउन एकदमै आवश्यक छ। त्यसै कारण प्रेम गर्दाखेरि हामी भावनामा मात्रै होइन, तर परमेश्वरले दिनुहुने अन्तर्दृष्टिमा हामीहरू केन्द्रित हुनुपर्दछ। अनि जब पावलले यो पत्र लेख्दै हुनुहुन्थ्यो नि, उहाँले धन्यवाद दिँदै हुनुहुन्थ्यो। फिलिपीको पत्र, फिलिपीको मानिसहरूलाई चाहिँ उहाँले धन्यवाद दिँदै हुनुहुन्थ्यो कि तिमीले चाहिँ होइन सुसमाचारमा मेरो के सुसमाचारलाई सुरक्षा मात्रै गरेनौ, तिमीहरूको ज्ञानद्वारा तिमीहरूले सुरक्षा मात्रै गरेनौ, तर समर्थन पनि गरेका छौ, तिमीहरूले चाहिँ एकदम राम्रोसँगले गर्दैछौ। म यस्तो अवस्थामा भए तापनि तिमीहरूले चाहिँ परमेश्वरमा तिमीहरू अगाडि बढिरहेको कुराले चाहिँ मलाई कति आनन्द दिएको छ, कति राम्रो लागेको छ मलाई। म कैदमा छु, होइन, मलाई यस्तो अवस्थामा छु, तर पनि तपाईँहरूको खबरले चाहिँ म एकदमै आनन्दित भएको छु। तपाईँले दिनुभएको सुसमाचारको निम्ति, तपाईँले दिनुभएको समर्पणताको निम्ति चाहिँ म एकदमै धन्यवादी छु भनेर त्यहाँनिर भन्नुभएको छ। किनभने साँचो आत्मिकी वृद्धि चाहिँ नि के भनेको छ यहाँ भन्दाखेरि, साँचो आत्मिकी वृद्धि प्रेममा अगाडि बढ्नु, पवित्रतामा बढ्नु र सही कुरा छुट्याउन सिक्नु र धार्मिकताको फल, यानि ख्रिस्टमा निर्भर हाम्रो धार्मिकताको फल है। फिलिप्पी 3:9 भनिएको छ। उसले चाहिँ के भनेको छ भने यी सबै कुराहरू मेरो निम्ति केही पनि धार्मिकता होइन, तर ख्रिस्टमा निर्भर चाहिँ मेरो धार्मिकता हो भनेर पावलले यहाँनिर भन्नुभएको छ 3:9। अनि किनकि परमेश्वरले चाहिँ सेवामा उपस्थित हुने, आज हामी यहाँ सेवामा उपस्थित छौँ होइन, हामी मण्डलीको सेवामा उपस्थित छौँ हुने विश्वासी मात्र होइन, तर हरेक विश्वासी चाहिँ फलदायी भएको चाहनुहुन्छ। फिलिपीको मण्डलीहरू भेला मात्रै हुने गर्थेनन्, उनीहरूले चाहिँ एकअर्कालाई सहायता गर्ने गर्दथे, एकअर्कालाई चाहिँ हरेक सेवामा सहभागिता गर्ने गर्दथे। मण्डलीको सेवामा तपाईँ आउनुहुन्छ, तपाईँको ध्यान तपाईँ 2 घन्टा लगाउन सक्नुहुन्न, तपाईँहरूलाई वरपर केही टपिक देख्ने बित्तिकै एकदमै तपाईँहरूलाई त्यो विषयमा सोचेर हामी कतिपय समयहरूमा चाहिँ त्यहीँ हराउँदछौँ, हाम्रो कुराहरू सिद्धिँदैनन् होइन। हामीहरूको परमेश्वरको वचनलाई 2 घन्टा पनि हामी लिन सक्दैनौँ। किन होला? कतिपय समयहरूमा हामी समर्थनमा हुँदैनौँ कि हाम्रो हृदय चाहिँ नि समर्पणतामा पनि हुँदैन। कतिपय समयहरूमा चाहिँ हामीहरूलाई सहायता गर्न पर्छ भन्ने थाहा हुन्छ, तर हामी कुण्ठित भएको कारणले चाहिँ हामी हाम्रो हातहरू पनि बढाउन सक्दैनौँ। तर फिलिपीको पत्रलाई जब हामी हेर्दछौँ, फिलिपीका मण्डलीका व्यक्तिहरूलाई जब हामी हेर्दछौँ, त्यहाँका विश्वासीहरूलाई जब हामी हेर्दछौँ, तिनीहरू त ठ्याक्कै उल्टै प्रकारको थिए होइन। सहायता गर्ने, सहभागी हुने, समर्थन देखाउने, पावललाई चाहिँ आफूले सके जति सहयोग उनीहरूले पठाउने कुराहरू है। अनि तपाईँ अनि मैले विचार गर्नुपर्दछ कि फिलिपीको पत्रमा भएको एक दुईवटा कुरा पनि हामीसँग छ कि छैन। कष्टमा आनन्द मनाइरहेका कुराहरू, पावलले चाहिँ कैदमा भए तापनि उसले आनन्द मनाइरहेका थिए। हाम्रो दीपक ब्रदरले अघि सुनाउँदै गर्नुहुँदाखेरि मैले भनिसकेँ होइन, पावलले पनि त्यस्तै अनुभव गरेको थियो होला। अझै हाम्रो दीपक ब्रदरले जस्तै गरेर होइन, उनीहरूलाई त के भनेको छ भने प्रेरित 16मा चाहिँ कुटाइ पनि खाएका कुराहरू प्रष्टसँग लेखिएको छ कि सिलासले र पावलले चाहिँ कोर्रा खाएको कुराहरू पनि त्यहाँनिर लेखिएको छ। अनि त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ हामीहरू चाहिँ कतिको चाहिँ छौँ त प्रभुको निम्ति दुःख सहन, क्रिस्चियन जीवनमा सहभागी हुन, अनि त्यस्तो दुःखमा पनि आनन्द मनाउन चाहिँ हामी कतिजना सक्ने भइसकेका छौँ आजको बिहान? दुःख पर्दाखेरि पनि ओ प्रभु हुनुहुन्छ होइन, कष्ट पर्दाखेरि पनि ओहो प्रभु हुनुहुन्छ, म नभए पनि होइन, मैले गर्न नसके तापनि मेरो मण्डलीहरूले आएर मलाई सहायता गर्नुहुन्छ, मेरो प्रभुले मलाई सहायता गर्नुहुन्छ। तपाईँ अनि ममा कतिमा त्यस्तो हृदय छ? आजको यस बिहान हामीले परिचय मात्रै हेर्दैछौँ आज है, 1:1-11 धन्यवाद ज्ञापन र परिचय हो। अनि हामीले त्योहरू हेर्दै गर्दाखेरि चाहिँ आजको हामीले खुलाउँदै गर्दाखेरि चाहिँ हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा सहभागिताको जीवन हो, एउटा प्रेमको जीवन हो भन्ने कुरालाई चाहिँ हामीले कतिको चाहिँ हामीले मनन गर्न सक्दछौँ भन्ने कुरा चाहिँ आजको यस बिहानीमा हामीलाई फिलिपीको पत्रद्वारा चाहिँ प्रश्न छ। किनकि क्रिस्चियन।
आएन जस्तो लाग्छ। कुरा नगर्नुहोस् है, मैले तपाईँहरूलाई देखिरहेको छु। किनभने अनि हाम्रो जीवन चाहिँ परमेश्वरलाई दिन भनेर जब हामी आउँदछौँ नि, हामी एक्लो कहिले पनि हुँदैनौँ। हामी एक्लो हुन्छौँ त? तपाईँलाई लाग्छ, यस्तो मनमा विचार गर्नुहोस् त, तपाईँले ख्रिस्टलाई पाएदेखि तपाईँले कतिचोटि एक्लो अनुभव गर्नुभएको छ? कतिचोटि तपाईँको हृदयबाट प्रेम हराएको छ, मान्छेहरूदेखि रिस उठ्ने देखिए कि पृथ्वी जस्तो लाग्यो? किनभने क्रिस्चियन जीवन त प्रेमको जीवन हो नि, है। हामीले यो कुरा जहिले पनि सम्झनुपर्छ, हामी एक्लै हिँड्दैनौँ, हामी कठोर हृदय भएका व्यक्तिहरू होइनौँ। किनभने ख्रिस्टमा निर्भर हाम्रो धार्मिकताले चाहिँ होइन हामीलाई धर्मी बनाउँछ, परमेश्वरले दिनुहुन्छ। जब हामी ख्रिस्टमा निर्भर हुँदछौँ, हामीलाई परमेश्वरले नै धार्मिकता पहिराउनुहुन्छ है। र अन्त्यमा सिद्धिन लाग्यो, अन्त्यमा हामीले यो जानौँ कि विश्वासी जीवन एउटा सहभागिताको जीवन हो। किनकि जब पावलले यो धन्यवाद ज्ञापनको भाग लेख्दै थिए, तिनी कति आनन्दित थिए कि हरेक समयमा त्यहाँका विश्वासीहरू कति प्रभुको सेवामा सक्रिय रूपले सहभागी थिए। तिनीहरूले सुसमाचारको सुरक्षा र समर्थन गरेका थिए, जसरी पावलले गर्दै आएका थिए। पद 7, अनि उनीहरूले यो निश्चयता पनि पाएका थिए कि परमेश्वरले सुरु गर्नुभएको काम अधुरो छोड्नुहुन्न, किनकि पावललाई थाहा थियो कि यो उनीहरूको आत्मिक वृद्धिको निम्ति एउटा असल कुरा हो र यो तिनीहरूको निम्ति असल छ। यसरी हामीले पनि आज परमेश्वरलाई आफ्नो आनन्दको स्रोत बनाउनुपर्छ र आफूले पक्रेको विश्वासमा स्थिर रहनुपर्छ। प्रेममा सधैँ पहिलेको भन्दा एक कदम अगाडि बढ्नुपर्छ र ख्रिस्टमा परिपक्व हुनुपर्छ, किनकि परमेश्वरमा हामी यसैको निम्ति बोलाइएका हौँ। फिलिप्पीको पत्रले हामीलाई के के कुरा सिकायो त? हामीले चाहिँ सहभागिताको जीवन हुनुपर्छ। परमेश्वरले सुरु गर्नुभएको काम कहिले पनि अधुरो छाड्नुहुन्न। हामीले प्रेमलाई चाहिँ भावनात्मक रूपमा मात्र होइन, तर परमेश्वरले दिनुहुने ज्ञान र अन्तर्दृष्टिमा फरक छुट्याएर असल तरिकाले होइन, अनि एकदम राम्रो तरिकाले परमेश्वरको पवित्रतामा अगाडि बढाउनु पर्ने कुरा रहेछ। एकले अर्कालाई प्रेम गर्नु भनेको दिनु मात्रै होइन है। कहिलेकाहीँ मेरो साथी, मैले प्रेम गरेको व्यक्ति गलत बाटोमा हुनुहुन्छ भने तिमीले यसो नगर भनेर छुट्याउन सक्नु पनि प्रेम हो, सच्याउन सक्नु पनि प्रेम हो। आजको परिचयले यही भन्दछ 1 देखि 11। अनि तृष्णा राख्ने कुराहरू, आफ्नो विश्वासीप्रति तृष्णा राख्ने, भेटप्रति तृष्णा राख्ने, खालि अरूको कुरामा मात्रै होइन, तर उसले चाहिँ के भन्दैछ, उसलाई के कुराको खाँचो छ भन्ने कुरा बुझ्नलाई आफू जहिले पनि अगाडि बढ्ने खालको हृदय हामीमा हुनुपर्छ भन्ने कुरा आजको परिचयले हामीलाई भन्दछ। किनकि परमेश्वरले जे सुरु गर्नुभएको छ, तपाईँ अनि मेरो जीवनमा जुन विश्वास उहाँले सुरु गर्नुभएको छ, त्यसलाई अन्त्यसम्म उहाँले लैजानुहुन्छ। यसैले आनन्द साथ विश्वासमा हामी अगाडि बढ्न नछोडौँ। आमेन, आमेन। तपाईँ र मेरो यात्रा, हामी एक्लै छैनौँ, परमेश्वर हामीसँग हुनुहुन्छ। अनि तपाईँ र म एक्लो हुँदाखेरि हामीले यो कुरा जहिले पनि याद राखौँ कि तपाईँको विश्वास, मेरो विश्वासको लडाइँ तपाईँले मात्रै लड्दै हुनुहुन्न, तर परमेश्वरले लड्दै हुनुहुन्छ है। परमेश्वरले लड्दै गर्नुभएको यो लडाइँ परमेश्वरले तपाईँलाई बिच बाटोमा छोड्नुहुन्न। नसकेसम्म यो लडाइँमा परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँको विजय नहुन्जेलसम्म परमेश्वर तपाईँसँग हुनुहुन्छ, किनभने हाम्रो परमेश्वर हार्ने परमेश्वर होइन, तर विजयी परमेश्वर हुनुहुन्छ। हुन्छ, परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।